नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र अहिलेसम्म समायोजनको सकस, फागुन मसान्तभित्र एकता प्रक्रिया टुङ्गिने नेता भट्टराईको दावी। प्रधानमन्त्री ओलीद्वारा बिहिबार नेपाल पानी जहाज कार्यालयको उद्घाटन, मुलुक पानी जहाजको नयाँ युगमा प्रवेश गरेको उद्घोष। कर्णाली प्रदेश सरकारद्वारा बजेट खर्चिन स्वयंसेवक परिचालन गरिँदै स्वयंसेवक छनौटका लागि सामाजिक विकास मन्त्रालयले अनलाइन मार्फत आवेदन आह्वान। एक दशकदेखि अल्पत्र दलित छात्रावास बन्ने निश्चित, भवन निर्माणका लागि संघीय सरकारद्वारा 1 करोड रकम विनियोजन। मुख्यमन्त्री रनिङ सिल्डको दोस्रो दिन बिहिबार पहिलो चरणका खेलहरू सम्पन्न, प्रतियोगितामा 10 जिल्लाका 20 टिमको सहभागिता। अब खबर विस्तारमा। संघीय निर्वाचनमा कार्यरत एकता गरेका तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते एकता भए पनि अहिलेसम्म समायोजनको सकस उस्तै छ। समायोजन प्रक्रिया नै नेताहरूको गुटगत स्वार्थको जालोमा परेपछि संसदको सबैभन्दा ठूलो दल नेकपाको पार्टी संरचना लथालिङ्ग र भताभुङ्ग बनेको भन्दै आरोप लागिरहेका बेला नेकपाका स्थायी कमिटी सदस्य योगेश भट्टराईले पार्टी एकीकरणको काम फागुन मसान्तभित्र सकिने बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता भट्टराईले कार्यदलले फागुन मसान्तभित्र एकताको काम सक्ने बताउनु भएको हो। पार्टीभित्र केही प्राविधिक समस्या रहे पनि अब एकता भने नरोकिने भन्दै उहाँले विगतमा दुई भिन्नै पार्टी एक हुँदा केही मतभेद रहेको उल्लेख गर्दै त्यसलाई समाधान गरिसकेको हुँदा फागुन मसान्तभित्र सम्पूर्ण एकीकरण टुङ्गिने दावी गर्नुभयो।
जनमत निर्माण गर्नुपर्ने कार्यकर्ता पंक्ति जिम्मेवारी विहीन जस्तो अवस्थामा छ। त्यसले हामीलाई केही घाटा भएकै छ, तर अब हामी सधैँ यसरी रहन सक्दैनौँ। दुईटा पार्टीको कमिटीगत एकीकरणलाई व्यवस्थित गरौँ, मापदण्ड अनुरूप लैजाउँ, कमभन्दा कम असन्तुष्टि आओस्, असन्तुष्टि आउँछ तर कमभन्दा कम असन्तुष्टि होस्, धेरैमा उत्साह जागोस् भनेर आन्तरिक गृह कार्य होमवर्क गर्ने क्रममा केही समय हाम्रो व्यतीत भएको छ। त्यसलाई यसरी पनि बुझ्नुहोस् कि पार्टी नेतृत्वले होसियारी अपनाउन खोजिरहेका छ। सकेसम्म जिल्ला कमिटीहरू बनाउँदा, तलका कमिटी बनाउँदा, जनसङ्गठन मोर्चा सङ्गठनहरूलाई एकीकरण गर्दा भोलि ठुलो असन्तुष्टिको जमात नबनोस् भन्नका निम्ति हामी अलिकति परिस्थितिलाई परिपक्व बनाउन पनि खोजिरहेका छौँ, तर ढिलो भएको छ। तर म कमरेडहरूलाई अब भन्न चाहन्छु, बढीमा यो फागुन मसान्तभित्रमा, त्योभन्दा छिटै, तर बढीमा फागुन मसान्तभित्र अब नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि सदस्यहरू यो फागुन महिनाभित्र कमिटी विहीन भएर बस्दैन। फागुन महिनासम्ममा उहाँहरू सबै कुनै न कुनै कमिटीमा आबद्ध हुनुहुन्छ।
नेता भट्टराईले अबको 2 महिना पार्टी एकताका लागि प्रत्येक केन्द्रीय नेताहरू गाउँ गाउँमा जाने र बलियो पार्टी निर्माणमा जुट्ने उल्लेख गर्नुभयो। फागुन मसान्तभित्र नेकपामा आबद्ध 8 लाख कार्यकर्ताहरू भिन्न भिन्न तहका संगठनहरूमा आबद्ध भएर आफ्नो जिम्मेवारी वहन गरिसक्ने नेता भट्टराईको ठहर छ।
चैत र वैशाख महिना पार्टीले देशभरि विशेष अभियान चलाउँछ। केन्द्रीय कमिटीका 441 जना साथीहरू, सबै माननीय साथीहरू, जनप्रतिनिधिहरू सबै हामी एकपटक गाउँ बस्तीतिर फर्किन्छौँ 2 महिना। त्यो बेला हामी पार्टीका दस्तावेजहरूको अध्ययन गर्ने, प्रशिक्षण गर्ने, भेला बैठकहरू गर्ने, जनअभियान चलाउने, विकास निर्माणको काममा भाग लिने लगायतका काममा 2 महिना हामी व्यतीत गर्छौँ। सरकारले गरेका राम्रा कामहरूको फेरिस्त बोकेर हामी आउँछौँ।
उहाँले दुई भिन्न विचार बोकेका पार्टीको एकता प्रक्रिया धेरै नजिक पुगिसकेको र कार्यदलले समेत अब केही दिनभित्रै काम सक्ने बताउनुभयो। अहिलेसम्म एकता प्रक्रिया टुङ्गोमा पुग्न नसक्नु पार्टीका विभिन्न खाले विचार बाधक बनेको भन्दै उहाँले एकताको प्रक्रिया प्रदेशसम्म आइसकेकाले अबको केही दिनभित्रै तल्ला तहसम्म पुग्ने उल्लेख गर्नुभयो।
विगतका तीनवटा कार्यदलले समायोजनको प्रष्ट मार्गचित्र दिन नसकेपछि गत पुस 12 गते सचिवालय सदस्य रामबहादुर थापाको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन भएको थियो। स्थायी समितिले कार्यदल बनाए लगत्तै अध्यक्ष द्वयले पुस मसान्तभित्र समायोजनको खाका सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएका थिए। तर कार्यदलले त्यो सीमाभित्र काम पूरा गर्न त परै जाओस्, मूल विषयमा प्रवेश गर्न नै सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले ललितपुरको एकान्त कुनामा एक कार्यक्रमका बीच नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा उहाँले मुलुक पानी जहाजको नयाँ युगमा प्रवेश गरेको उद्घोष गर्नुभयो। प्रधानमन्त्री ओलीले केही महिनाभित्रै मुलुकमा पानी जहाज सञ्चालन हुने गरी आवश्यक स्थान, जनशक्ति र योजना सहित मुलुक अघि बढेको पनि स्पष्ट पार्नुभयो। उहाँले पानी जहाज आउँदैन कि भन्नेहरूलाई केही महिना पर्खेपछि पानी जहाज सञ्चालनमा आउने र टिकट पाइने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूले पहिलो पटक प्रधानमन्त्री भएको बेला भारतसँग छलफल गरेको नेपालमा पानी जहाज चलाउने योजनाले अब साकार रूप लिन लागेको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालमा रेलमार्ग भन्दा अघि जलमार्ग सञ्चालनमा आउने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले पानी जहाज कार्यालय केहीलाई जागिर खुवाउन नभई देशलाई एक कदम अघि बढाउनका लागि सञ्चालनमा ल्याइएको पनि उल्लेख गर्नुभयो।
रेल र जलमार्गको पनि कुरा गऱ्यौँ। रेलभन्दा छिटो जलमार्ग यो चाहिँ बनिहाल्छ कि भारतले गण्डक सम्बन्धमा आफ्नो डिपिआर तयार गरिसक्यो, डिटेल प्रोजेक्ट रिपोर्ट उसको आइसक्यो र उसले सम्भावनाको अध्ययन गरेर ठिक छ भन्ने प्रतिवेदन निष्कर्ष निकालिसक्यो। पुलहरूको कुरा पर्छ, पुलहरू मुनिबाट जहाज जाँदैन भने यसका डाइभर्सनका सिस्टमहरूदेखि लिएर अनेक सिस्टमहरू डेभलप गर्न सकिन्छ र हुन्छन् दुनियाँमा। पुल चाहिँ नि यस्तो भएर माथि उठ्ने र अनि जहाज छिराउने पनि गरेका छन्, पुल स्वाट्ट फाट्ने र जहाज छिर्ने अनि फेरि पुल जोडिने त्यो पनि बनाएका छन् दुनियाँमा। यस्ता अनेक बाटाहरू हुन सक्छन् हामीसँग। यो पानी जहाज कार्यालय खोलेको अलिकति मान्छेले जागिर खाउँ भनेर खोले होइन, 5-7 जना इन्जिनियरलाई काम दिन सकिएन, काम दिँदै गरौँ न यहाँ भनेर खोले होइन। देशलाई एक कदम अगाडि बढाउन, पानी जहाज समेत प्रयोग गर्ने देशको रूपमा अगाडि बढाउन, निकट भविष्यमा नेपालसँग पानी जहाज हुनेछ, नेपालले पानी जहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्क्याउनेछन् हामीलाई, कार्यालय खुलो भने टिकट काट्न पाइन्छ होला नि भनेर सोध्छन्। पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ, केही महिना पर्खिनु।
कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा सो कार्यालय स्थापना गरिएको र अब छिट्टै राष्ट्रिय झण्डा वाहक पानी जहाज कुदाउने दावी पनि गर्नुभयो।
आज हामी वास्तवमा यो पाइला चाल्ने स्थितिमा आइसकेका छौँ र आजदेखि भर्खरै सम्मान्य प्रधानमन्त्रीज्यूले पानी जहाजको कार्यालयको उद्घाटन गरिसक्नु भएको छ। यसको मतलब अब हामीले एक पाइला अगाडि बढिसकेका छौँ र मलाई विश्वास छ जुन नेपालीहरूलाई सम्मान्य प्रधानमन्त्रीजीले जुन सपना देखाउनु भएको थियो कि वास्तवमा नेपाल जस्तो देशमा पनि हामी पानी जहाजको व्यवस्थापन गर्न सक्छौँ र भूप्रवेशित देश भए पनि यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा जलमार्गको माध्यमबाट हामी जोड्न सक्छौँ।
नेपालमा पहिलो पटक 2027 सालमा पानी जहाज कार्यालय सञ्चालनमा आए पनि अघि बढ्न सकेको थिएन। प्रधानमन्त्री ओलीले भने कार्ययोजना सहित पानी जहाज कार्यालय स्थापना गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहने गरी स्थापना गरिएको सो कार्यालयको प्रमुख रजिस्ट्रार रहने व्यवस्था गरिएको छ। सो कार्यालयमा रजिस्ट्रार, उपसचिव सहित 16 जना कर्मचारीको व्यवस्था गरिएको पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्री परिषद बैठकले पानी जहाज खरिदका लागि आवश्यक व्यवस्था गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई स्वीकृति दिइसकेको छ। प्रदेश सरकारले कर्णालीमा स्वयंसेवक परिचालन गर्ने भएको छ। कर्णालीका 10 जिल्लामा आवश्यकता अनुसार स्वयंसेवक खटाउने तयारी प्रदेश सरकारले थालेको हो।
आगामी फागुन महिनाबाट सामाजिक विकास मन्त्रालयले स्वयंसेवक परिचालन कार्यविधि 2075 कार्यान्वयन गर्ने भएको हो। हाल स्वयंसेवकको आवेदन आह्वान कसरी गर्ने भन्ने तयारीमा मन्त्रालय जुटेको छ। स्वयंसेवक छनौटका लागि प्रदेश मन्त्रालयले अनलाइन मार्फत आवेदन आह्वान गर्न लागेको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। उहाँले सामाजिक सेवाको भाव भएका व्यक्तिहरूबाट प्राविधिक र अप्राविधिक क्षेत्रमा आवेदन आह्वान गरिने बताउनुभयो। मन्त्री रावलका अनुसार फागुनको तेस्रो सातासम्म आवेदन संकलन सुरु गरिनेछ। कर्मचारी अभाव भएको बेला पर्याप्त बजेट खर्चिन प्रदेश सरकारलाई चुनौती बनेको भन्दै मन्त्री रावलले बेरोजगार युवा युवतीलाई छनौट गर्दै प्रदेश सरकारले सहयोगीका रूपमा स्वयंसेवक खटाउन लागेको उल्लेख गर्नुभयो। स्वयंसेवकलाई निश्चित मापदण्ड कार्यविधिले निर्दिष्ट गरेकाले सोही अनुसार जीवन निर्वाह भत्ता पाउने गरी स्वयंसेवकको भर्ना लिने उहाँले बताउनुभयो। कार्यविधि अनुसार प्रवेशिका परीक्षा उत्तीर्णदेखि स्नातकोत्तर उत्तीर्णसम्मले स्वयंसेवकका लागि आवेदन दिन सक्नेछन्। प्रदेशले आवेदनका आधारमा आवश्यकता अनुसार स्वयंसेवक परिचालन गर्नेछ। पहिलो चरणमा नै सरकारले 230 जना स्वयंसेवक परिचालन गर्ने तयारी थालेको हो। जिल्लागत रूपमा कार्यविधिले दरबन्दी नै कायम गरेको छ। कार्यविधि अनुसार क वर्गका डोल्पा, मुगु र हुम्ला जिल्लामा 28-28 जना स्वयंसेवक प्रदेशले परिचालन गर्नेछ। ख वर्गको जुम्ला र कालीकोट जिल्लामा 24-24 जना र जाजरकोटमा 23 जना स्वयंसेवकको दरबन्दी कायम गरिएको छ। यस्तै ग वर्गमा पश्चिम रुकुम र दैलेखमा 21-21 जना र सल्यानमा 18 जना स्वयंसेवक परिचालन गर्ने कार्यविधिमा उल्लेख छ। सुर्खेतमा भने 15 जना स्वयंसेवक परिचालन गरिनेछ। डोल्पा, मुगु, हुम्लामा खटाइने स्वयंसेवकलाई सरकारले मासिक रूपमा जीवन निर्वाह भत्ता दिनेछ। कार्यरत स्वयंसेवकले प्रत्येक महिनाको हाजिरी र मासिक रूपमा गरेको कार्य सम्पादनको प्रतिवेदन कार्यालय प्रमुखबाट प्रमाणित गराई अनिवार्य रूपमा सचिवालयमा पठाइनुपर्नेछ। सोही आधारमा भत्ता उपलब्ध गराइनेछ। स्वयंसेवकले वर्षमा 20 दिन वार्षिक र आफ्नो रीत र परम्परा अनुसार बढीमा 15 दिन किरिया बिदा पाउनेछन्। स्वयंसेवक संयोजकले मासिक 5000 संयोजक भत्ता पाउनेछ भने स्वयंसेवकलाई चाडपर्व खर्च बापत वार्षिक रूपमा एकमुष्ट 10,000 प्रदान गरिनेछ। विगत एक दशक अगाडिदेखि वीरेन्द्रनगरमा निर्माण कार्य थालिएको दलित छात्रावास अब बन्ने भएको छ। छात्रावासका लागि संघीय सरकारले बजेट दिएपछि भवन बन्ने निश्चित भएको हो। भवनको सबै काम सक्नका लागि झण्डै 1 करोडको ठेक्का सम्झौता भइरहेको छ। पहिलो चरणमा 50 लाख बजेट प्राप्त भइसकेको शहरी विकास तथा भवन निर्माण संघीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतले जनाएको छ। कार्यालयका अनुसार काम थालिएपछि बजेट थप हुँदै जानेछ। उक्त छात्रावास निर्माणको काम 2064 सालदेखि थालिएको थियो। दलित अगुवा भीमबहादुर परियारले पनि छात्रावास निर्माणको काम अलपत्र राखेर दलित विद्यार्थीहरूमाथि विभेद गरिएको गुनासो गर्नुभयो। उहाँले विगतमा 1-2 लाख दिएर भवनको कामै नभएको भन्दै अब भने भवन पूरा हुनमा आशा व्यक्त गर्नुभयो। यस्तै तत्कालीन सो छात्रावास निर्माण तथा व्यवस्थापन समितिका अध्यक्ष विमल नेपालीले विगतमा दलित छात्रावास भनिएकै कारणले बजेट आउन नसकेको स्मरण गर्दै ढिलो भए पनि बजेट प्राप्त भएकोले अब भने भवन बन्ने सम्भावना बढेको उल्लेख गर्नुभयो। शहरी विकास तथा भवन निर्माण संघीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतले यस आर्थिक वर्षमा भवन निर्माणका लागि बजेट आइसकेकोले भवन पूरा हुने जनाएको छ। इकाइ प्रमुख जगदीश लामिछानेले निर्माण कम्पनीसँग करिब 1 करोडको ठेक्का सम्झौता भएको जानकारी दिँदै काम सुरु गर्नका लागि संघीय सरकारबाट 50 लाख बजेट पनि प्राप्त भइसकेको बताउनुभयो। उहाँले काम गर्दै जाँदा अपुग रकम पनि आउने र अलपत्र अवस्थामा रहेको सो छात्रावास पूरा गरिने उल्लेख गर्नुभयो। कर्णाली प्रदेशमा पहिलो पटक भएको मुख्यमन्त्री रनिङ सिल्ड महिला तथा पुरुष भलिबल प्रतियोगिताको दोस्रो दिन बिहिबार पहिलो चरणका खेलहरू भइरहेका छन्। बिहिबार बिहान भएको पुरुषतर्फ कालीकोट र दैलेख बीच भएको पहिलो खेलमा दैलेख विजयी भएको छ। त्यस्तै सुर्खेत र डोल्पा बीचको खेलमा सुर्खेतले जित हात पारेको छ। बिहिबार नै भएको जाजरकोट र मुगु बीचको तेस्रो खेलमा जाजरकोटले सफलता हात पारेको छ। त्यस्तै महिलातर्फ जुम्ला र डोल्पा बीचको खेलमा जुम्ला विजयी भएको छ। सल्यान र मुगु बीच भएको दोस्रो खेलमा सल्यानले जित हात पारेको प्रचार प्रसार संयोजक अमरचन्दले जानकारी दिनुभयो। खेल निर्णायक मंगल श्रेष्ठका अनुसार बिहिबार दिउँसोदेखि नै दोस्रो चरणका खेलहरू भएका छन्। प्रदेश स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगितामा 10वटै जिल्लाका 20 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा प्रथम हुने पुरुष तथा महिला टिमले 1-1 लाख पुरस्कार र पदक प्राप्त गर्नेछन्। यस्तै द्वितीय हुनेले 75,000 र तृतीय हुनेले 50,000 नगद र पदक प्राप्त गर्नेछन्। यही 4 गतेसम्म चल्ने प्रतियोगिताका लागि सामाजिक विकास मन्त्रालयले 50 लाख बजेट छुट्याएको छ। मन्त्रालयले हुम्ला र डोल्पाका खेलाडीको हवाई भाडा दिने र अन्य सबै सहभागी खेलाडीलाई दैनिक 1000 भत्ता र आउने जाने भाडा उपलब्ध गराउने जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र अहिलेसम्म समायोजनको सकस। फागुन मसान्तभित्र एकता प्रक्रिया टुङ्गिने नेता भट्टराईको दावी। प्रधानमन्त्री ओलीद्वारा बिहिबार नेपाल पानी जहाज कार्यालयको उद्घाटन। मुलुक पानी जहाजको नयाँ युगमा प्रवेश गरेको उद्घोष। कर्णाली प्रदेश सरकारद्वारा बजेट खर्चिन स्वयंसेवक परिचालन गरिँदै। स्वयंसेवक छनौटका लागि सामाजिक विकास मन्त्रालयले अनलाइन मार्फत आवेदन आह्वान। एक दशकदेखि अल्पत्र दलित छात्रावास बन्ने निश्चित। भवन निर्माणका लागि संघीय सरकारद्वारा 1 करोड रकम विनियोजन। मुख्यमन्त्री रनिङ सिल्डको दोस्रो दिन बिहिबार पहिलो चरणका खेलहरू सम्पन्न। प्रतियोगितामा 10 जिल्लाका 20 टिमको सहभागिता। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।